अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्रीको धारावाहिक प्रसारण। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो उपन्यासकी मूल नायिका चन्द्रप्रिया र उनकी बहिनी रामेश्वरी अब नौगाउँको मिसन स्कुलमा पढ्न आएका छन्। कामरूपको भित्री गाउँबाट स्कुल इन्सपेक्टरको सिफारिस लिएर पढ्न आएका दिदीबहिनी पढाइमा राम्रै छन्। अब उनीहरूको जीवनमा धेरै बदलाव आएको छ। स्कुलमा नाम लेखाउँदा चन्द्रप्रियाको नाम चन्द्रप्रभा, रामेश्वरीको रजनीप्रिया भएको छ। होस्टेलकी म्याडम मिस लङको कठोर व्यवहारले चन्द्रप्रिया निकै आक्रोशित बन्छिन्, तर उनी बाइबलको क्लास मन लाएरै गर्छिन्। चन्द्रप्रिया र रजनीप्रियाको जीवनमा अब हस्टेलको जीवन कस्तो हुन्छ त्यसबारे जानौं अब अगाडि। एक वर्ष चेष्टा गरेर बजालीको भित्री गाउँका यी दुईटी केटीले नौगाउँको मिसन स्कुलमा भर्ना हुन पाउँदा तिनलाई स्वर्ग छुन पुगे झैं लागेको थियो। कति राम्रो स्कुल, चारैतिर सफा, रूखपात बगैँचाले घेरिएको। अघि कहिले तिनीहरू सहर आएका थिएनन्। सहरको चमक दमक नै भिन्नै रहेछ। पहिला कस्तामा थिए, कहाँ आइपुगे। यस्तो घर, यस्ता स्कुल कहिले देखेकै थिएनन्। तर साँच्चैको स्वर्ग त होइन नि। बाउले नाम भर्ती गरेर दुईटीलाई छोडेर जाँदा दुवैका आँखाबाट बरबरी आँसु झरेका थिए। अब कति दिन बाबु, आमा, भाइलाई देख्न नपाउने हुन्। आफ्नो प्यारो गाउँबाट पनि टाढा आए। पहिलो दिन खान बस्दा स्वर्गका कल्पना उडिसकेको थियो। गाउँको भन्दा यहाँको खाना राजभोग नै होला भनेर एक गाँस भात मुखमा हालेर चन्द्रले मुख बङ्ग्याई। दालको नाममा पानी, तिहुनमा मसला केही छैन, निमक पनि लागेको छैन। होस्टेलमा यस्तै खाना खाएर बस्न पर्छ? राम राम, यो त गाईको दाना जस्तो रहेछ। घरमा त गाई गोरु पनि योभन्दा राम्रो खान्छन्। चन्द्रको मन नमिठो भयो। बाइबल पढ्ने कोठामा दुई दिदीबहिनी छेउछेउको खाटमा सुतेर धेरै बेर बात मारेर निदाए। दुःख सुख आनन्दका सम्झनाहरू चन्द्रसँगै सुते। ती स्मृतिलाई छातीमा टाँसेर ऊ निदाई। मिसन स्कुल लाइब्रेरीमा धेरै पुस्तक छन्, तर ख्रिस्ट धर्मी किताब नै धेरै छन्। जे भए पनि किताबै हुन् अनि किताब ज्ञानका खान हुन्छन् र चन्द्रप्रभाको ज्ञान पिपासु मनको तिर्खा ती पुस्तकले मेटाएका थिए। अरुणोदय नामको पत्रिका पनि पुस्तकालयमा आउँथ्यो। त्यो भेट्दा चन्द्रलाई अरू केही चाहिन्नथ्यो। एक दिन चन्द्र पुस्तकालय भित्र पुस्तकमा मग्न भएका बेला रजनी प्रभा दौडेर आई र भने, दिदी त यहाँ छस्, उता के काण्ड भइसक्यो थाहै छैन। के काण्ड भयो? आज एउटी नयाँ छात्रा स्कुलमा भर्ना भई हिन्दू केटी हुनाले हामी बसेको कोठामा दिनुपर्ने, तर हाम्रो कोठामा ओछ्यान त के, एउटा चौकी राख्ने जग्गा पनि छैन। म्याडम बाइबल पढाउँदा बस्ने चौकी हटाए मात्र अलिकति जग्गा निस्कन्छ। त्यसैले त्यो नयाँ केटीलाई गोदाम घरमा बस्ने ठाउँ दिएछन्। बिचरी गोदाममा एक्लै रोइरहेकी छ। बाबु होलान् छेउमा उभिएर बुझाउँदैछन्। चन्द्रप्रभा जुरुक्क उठेर पुस्तक टेबुलमा फ्याँक्दै भनी, हिँड, त्यो कोठामा मान्छे बस्छन् कि सामान? हिन्दू केटीलाई यिनले के सम्झन्छन्? हाम्रा कोठामा चामल दालका बस्ता राखे झैं केटी थुपारेको छ। चुप लागेर खप्दा त हेपाई बढ्यो पो। ख्रिस्टान केटीलाई कति आदर गरेर राख्छन्, हाम्रालाई गोदाममा। यिनै मान्छे हामीलाई बाइबलको बाणी सिकाउँछन्, प्रभु यीशुको प्रेम र करुणाको बाणी। यी सब मिथ्यावादी भण्ड हुन्। चन्द्रको बोली त्यसबेला आग्नेय गिरीका लाभा जस्तो लागेको थियो। यतिका दिन सहन गरेको रिस, क्षोभ उष्ण लाभा झैं भएर बग्न लागेको थियो।
नौगाउँको मिसन स्कुलमा पढ्न आएदेखि असन्तुष्ट थिए ऊ। पढाउनुभन्दा धर्मान्तर गराउनु नै यिनीहरूको मुख्य उद्देश्य हो जस्तो लाग्ने। चन्द्र पढ्न आएको 2 वर्षभित्र पहाड र मैदानका कति केटी धर्मान्तरित भइसके। बिचारा साना साना केटीले धर्म क्या हो के बुझ्नु, आफ्नो धर्मबारे पनि के जान्नु। मिस लङले बुझाएको र आत्माराम शर्माले अनुवाद गरेको बाइबलको कहानी र वाणी पनि कति पो कानमा पस्यो होला। अनि कसरी ख्रिस्ट धर्मतिर आकर्षित हुनु? चन्द्रप्रभाले बाइबलको धेरै कुरा पढेकी, बुझेकी र केही ग्रहण गरेकी छ। कुराहरू राम्रा छन्, जस्तै आँखा भइकन, अन्धा कान भइकन बहिरा मान्छेलाई तिमीहरू छानेर निकाल। घाँस सुकेर जान्छ, फूल ओइलाउँछ, तर ईश्वरको वाणी अनन्त कालसम्म रहन्छ। हे भगवान, तिमी माथिबाट शीत झैं धर्मभाव वर्षण गर। मेघले पनि धर्मभाव वर्षण गरून्। पर्वत पहाड़ले तिमीहरूका साथ आनन्द गीत गाउँछन्, रूखपातले थपडी मार्छन्। कस्तो कविता झैं लाग्ने कुराहरू। तर यी केटीहरूले यस्ता कुरा कहाँ उपलब्धि गरेका हुन्छन् र? मिस लङले पनि धर्मका कुरा मात्रै भन्दछिन्, तैपनि केटीहरूले ख्रिस्टान धर्म लिएका छन्, कारण ख्रिस्टान हुँदा राम्रो कोठामा बस्न पाउँछन्, धेरै सुविधाहरू पाउँछन्, राम्रो बर्ताव पाउँछन्। अर्कातिर गाउँ बस्तीमा बस्ने ठूलो जातद्वारा थिचिएका पिरिएका मान्छेले पनि यो धर्मको प्रेम र करुणाको वाणी सुनेर लहसिएका छन्। धेरै सघाउ पाइन्छ भनेर लोभिएका पनि छन्। मिसनरीको त्यागको जीवन, साधारण मान्छेको लागि कल्याणकारी कामहरू देखेर स्वयं यीशु नै आएका हुन् भन्ने ठान्दछन्। अनि यी मान्छेले आफ्ना छोरीलाई ख्रिस्टान हुन किन नदिनु? तर मिस लङहरूले धर्मान्तर गर्दा गरेको काम चन्द्रप्रभालाई पटक्कै मन पर्दैन। यिनीहरू ख्रिस्ट धर्मको आचारलाई धेरै ठूलो भनी देखाउँछन् अनि कतिलाई ख्रिस्टान बनाउन सकियो त्यो कुरालाई धेरै महत्व दिन्छन्। मन प्राणले धर्मलाई बुझेर ग्रहण गरेको हो होइन त्यो नबुझेर कतिजना प्रतिमा पूजा गर्नेलाई ख्रिस्टान बनाएर संसारमा ख्रिस्टानको संख्या बढ्यो, त्यही मात्रै उनीहरूको लागि ठूलो कुरा, आनन्द र फूर्ति गर्ने कुरा हो भनी ठान्दछन्। धर्मान्तर अनुष्ठानको बेला केटीहरूलाई देख्दा तीमाथि चन्द्रलाई दया आउँछ। मानव ती बालिका पाठा हुन्। कलङ नदीको फोहोर पानीमा चोबलेर तिनलाई पवित्र पारिन्छ अनि ख्रिस्ट धर्मको रीतिले दीक्षा दिइन्छ। त्यस्तो समयमा उसको मनभित्र आगो बल्छ, तर केही गर्ने उपाय छैन, कारण धर्मान्तरित हुनु केटीहरूको निजी कुरा हो। तर आजको कुरा चाहिँ व्यक्तिगत होइन। एउटी केटीले उसका धर्मका लागि गोदाम घरमा बस्नु पर्यो भने त्यो एउटीको अपमान होइन, त्यो सबै केटीहरूको अपमान हो। हामीहरूका शरणमा बस्नुपर्छ र केही भन्न सक्दैनौ, कुनै कुराको प्रतिवाद गर्न सक्दैनौ भन्ने ठानेकी होली। तर आज तिम्रै बाइबलको कुरा मलाई सम्झना आएको छ। त्यो हो, म चुप्प लाग्छु, मुख बन्द गर्छु भनी धेरै समय बसे। अब म सन्तान प्रसव गर्न लागेकी आइमाईले झैं कराउँछु, घरिघरि सास फेर्दै कराउँदै गर्छु, पहाड पर्वतलाई ध्वंस गर्छु, रूख पात नदी खोला सुकाइदिन्छु। अन्धालाई म उनीहरूले नदेखेको बाटो लगेर अँध्यारोलाई उज्यालो पार्छु, बाङ्गा टिङ्गा सबै सोझा पार्छु। म्याडम लङ, तिम्रा अस्त्रले म तिमीलाई वध गर्छु। तिमीहरू ठान्दछौ हामी अन्धा हौ, हामीले नचिनेको बाटोमा लगेर ख्रिस्ट धर्मको उज्यालोले हाम्रो घरको अँध्यारो हटाउँछौ। हाम्रा केटीहरू साँच्चै अन्धा हुन्। अब म तिनको मन उज्यालो पारेर नचिनेको बाटोतिर लैजान्छु। यसरी चन्द्रले मनका उत्तेजनाले यी कुराहरू आफैलाई भन्दै गोदाम घरतिर लागि। गोदाम घर पुगेर चन्द्रले देखी कि दैलो खुल्ला छ। सामानहरू एकापट्टि ठेलेर सानो खटिया राखेको छ। त्यसमाथि एउटा टिनको बाकस र ओछ्यानको गुन्टो राखेको छ। खटियाको एक छेउमा एउटी केटी बसेर रुँदैछ। श्रोतागण, अब हस्टेलको गोदाममा के हुन्छ त्यसबारे जानौ अर्को कडीमा। उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुने नै छौं, सुन्न नबिर्सिनुहोला। अहिले।
यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।